फ्राइडेको दिन दुई तीन चोटि खाजा नबनाए त सुकै छैन बच्चाहरू भएको घरमा। यो चाहिँ सेकेन्ड लटको खाजा हो, इभिनिङ स्न्याक्सको लागि मुसुरीको दालको पकौडा। यसको लागि मैले बोक्रा भएको मुसुरीको दाल लिएँ, रफली ग्राइन्ड गरेँ अनि यसमा जोड एड गर्ने लसुन ग्रेट गरेको, अदुवा ग्रेट गरेको, जे जे मन लाग्छ आफूलाई मनपर्ने मसलाहरू सबै थोक हाल्न मिल्छ। मैले चाहिँ हालेँ कडी पत्ता, बच्चाहरूले यत्तिकै खाइदिँदैनन्, त्यो भएर हेल्दी हुन्छ नि त। अनि मैले कडी पत्ता रफली चप गरेको करी पत्ता हालेँ, धनियाँको पत्ता हालेँ अनि खोर्सानी हाल्ने। खोर्सानी स्किप गर्न मिल्छ बच्चाहरूले नखाँदाखेरि, स्पाइसी भयो भने मिठो हुन्छ नि त पकौडाहरू, त्यो भएर मैले चाहिँ सबै थोक हालेँ, नुन, बेसार, प्याज पनि हालेँ अनि मजाले चलाउने। अनि पकौडाहरू बनाउँदाखेरि चाहिँ तोरीको तेलमा बनाउनु पर्छ, एकदमै मिठो हुन्छ तोरीको तेलमा। अनि गोल्डन भएपछि मैले झिकेर अनि दुईटा टमाटर, अचार त चाहियो पकौडाको लागि, अनि टमाटरको अचार बनाएँ। अनि यसरी हाम्रो खाजा रेडी हुन्छ। अनि तपाईहरूको बच्चाहरूले चाहिँ दुःख दिन्छन् कि दिँदैनन्, गर्मीको छ मौसम। अनि पकौडा खाँदाखेरि चिया त चाहियो, त्यो पनि मलाई चिया लभर भएपछि त चिया खान पर्यो। अनि मैले बनाएँ चिया हामी दुवैजनालाई। यसरी रेडी हुन्छ आजको इभिनिङ स्न्याक्स, पकौडा, टमाटरको अचार अनि चिया। इन्जोय।